Hello guys, welcome back to my channel. आज चाहिँ हामी यता तलतिर आएको छौँ हैन, दुर्गाचोक के भन्छ यो पूर्व, दुर्गाचोक पूर्व ठक्कै यता हैन। यहाँ चाहिँ निर अलिकति सानो समस्या रहेछ, त्यही हेर्नको लागि आएको थियौँ हैन। अब चाहिँ हामी फेरि तलतिर जानुपर्ने हुन्छ, ओह्रालोतिर हैन। सो अब चाहिँ यहाँको कम्प्लिट भइसक्यो, अब यहाँबाट चाहिँ हामी तलतिर लाग्छौँ। अहिले चाहिँ हामी ओह्रालोतिर लाग्दैछौँ हैन। हामी चाहिँ यहाँदेखि अब लगभग अझै 6-7 किलोमिटर जानुपर्नेछ हैन। 6-7 किलोमिटर गएपछि चाहिँ डेस्टिनेसनमा पुग्छौँ हैन। त्यहाँनिर चाहिँ हल्का यसो कमिलाले हानिदिएको हो कि के हो पनि हैन, हल्का डिस्टर्ब छ अरे। अब गएर हेरिदिनु पर्ने हुन्छ त्यहाँनिर चाहिँ के भएको हो, कसो हो, के हो, कसो हो हैन। अहिले चाहिँ हामी जाँदैछौँ। आज चाहिँ फेरि मौसम यस्तो छ नि, पानी पनि परिरहेको छ हैन, अनि झिसमिस पानी परेको छ, हावा पनि कुटुङटुङ चलिरहेको छ उडाउँला जत्तिकै हैन। भाइले त फेरि गोजीमा ढुङ्गा लगाएर हिँड्नुपर्छ होला भन्दैछ भन्नु चाहिँ हैन, तर त्यति साह्रो अवस्था चाहिँ भएको छैन हैन। हामी चाहिँ जाँदैछौँ journey to red light जोनतिर जाँदैछौँ हामी चाहिँ। बाटो चाहिँ हाम्रो फेरि सधैँको यही हो हैन। यता मन्दिर भयो हैन, मन्दिर चाहिँ कहाँ दामी देखिएको क्या दूर। फाइनली हामी चाहिँ आइपुग्यौँ लोकेसनमा हैन। यो तल्लो घर हो, रातो बत्ती कम्प्लेन आएको चाहिँ, तर हामीले हेर्दाखेरि चाहिँ सबैतिर छ जस्तो लाग्यो, किनभने यहाँनिर चाहिँ यो हाम्रो बट्टा चाहिँ पुरा हावाले पिङ खेलाइरहेको रहेछ क्या, लुइँ लुइँ। अहिले त त्यति साह्रो हल्लिएको छैन, अघि नै त आमामा खतरा हल्लिरहेको छ, ड्याङ ड्याङ पोलमा ठोकिँदै थियो होइन। सो गाइज अब चाहिँ हामीले यसलाई झारीवरी हेर्नुपर्ने हुन्छ, यहाँभित्र केही कुछ तो गडबड हे भाइ, कुछ तो गडबड हे भइरहेको छ होइन। सो गाइज हामीले चाहिँ अब यहाँ चेक जाँच गर्नुपर्ने हुन्छ अनि हेर्नुपर्ने हुन्छ के हो कसो हो। अहिले चाहिँ हामीले खोल्दैछौँ होइन, यसरी खोल्दैछौँ। अब यहाँनिर हेर्नुपर्ने हुन्छ के रहेछ मसला, मसला क्या हे, आखिर में मसला क्या हे भन्ने हुन्छ होइन। ढ्यान ढ्यान यहाँनिर सुरुमा खोल्ने बित्तिकै देखियो यहाँनिर छिर्लिप्प गएछ होइन। अब यसलाई चाहिँ हामीले निकालेर खला थुलुत पिल्साइवरी होइन, फेरि यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। सो गाइज हामीले चाहिँ यहाँको काम सकाएर चाहिँ होइन, अनि अब यता ठक्क अड्काउँदैछ भाइले चाहिँ होइन। अब यसलाई चाहिँ पोलमै टसाएर नहल्लिने तरिकाले चाहिँ खतरा पारामा चाहिँ बाँध्नुपर्ने हुन्छ होइन। अनि हामी यहाँबाट चाहिँ अर्को नेक्स्ट लोकेसनमा पनि पिङ खेल्दैछ अरे पुरा यस्तो बट्टाले होइन। त्यो बट्टालाई चाहिँ तल लगाउनु पर्ने हुन्छ बाँधेर होइन। आज चाहिँ हावा चाहिँ खत्रै चलिरहेको छ क्या, आमामा यो रुख हेर्नु, यो रुख अहिले हावाले लडाउँछ जस्तो भइरहेको छ होइन। पुरा आमा स्कुटर नै पुरै हल्लाइदिन्छ अनि लिरिक लिरिक हल्लाइदिन्छ, त्यस्तो बब्बाल हावा चलिरहेको छ क्या। हामी चाहिँ अहिले यता आएको छौँ होइन। यतातिर चाहिँ के भन्छ अहिले भनेकै बट्टा चाहिँ पुरा पिङ खेल्दैछ अरे क्या, ओ दह्रो पिङ खेल्दै रहेछ होइन गाइज। हामी चाहिँ जाँदैछौँ टक्कसँगले। यस्तो छ लोकेसन, घाँस पनि पाकेर ए काम कुरो बित्छ है फेरि, यो त खोलेर हेर्नुपर्छ एकचोटि। यहाँनिर रहेछ होइन पिङ पुरा खेलेको, ढोक्छ है फेरि यो गाईले फेरि। यसरी पिङ खेल्दै रहेछ यहाँ पनि होइन। सो अब हामीले चाहिँ यसलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ होइन। ल यहाँ पनि झरेको रहेछ होइन। सो हामीले यसलाई पनि बाँध्दैछौँ। हामी चाहिँ अहिलेको सकेर चाहिँ यता आएको थियौँ होइन, यहाँनिर बाँधेर बाँध्दैछौँ। अब यहाँनिर पनि झरेको रहेछ हावाले होइन। सो अब यहाँबाट चाहिँ हामी उकालोतिर लाग्दैछौँ अफिसतिर है। अहिले चाहिँ हामी यहाँ माथि आइसकेको छौँ होइन, सट्टै यता। अनि यहाँनिर चाहिँ यसरी बट्टा झुन्ड्याएर चाहिँ पुरा पिङ खेल्दैछ क्या हावाले। सो अब यसलाई चाहिँ हामीले बाँध्नुपर्ने हुन्छ। बाँध्नुको लागि चाहिँ भाइले यहाँनिर तार रेडी गर्दैछ होइन। तार फाइनली तार पनि रेडी गरियो। अब यहाँ भर्याङ लाएर चाहिँ बाँध्नुपर्ने हुन्छ यसलाई चाहिँ चट्टोसँगले। हावा आज टन्नै चलिरहेको छ क्या, इनफ चलिरहेको छ क्या। यहाँ हामी काम गरिरहेको छौँ होइन। ऊ यहाँ खसीले चाहिँ पुरा आलीमा टेकिवरी हेरिरहेको छ क्या। अनि त्यसलाई पागल हो भनेको हेर्दो रहेछ क्या पुरा।
पागल हो मान्छे भने पागल हो भन्छ नि मान्छे।
अहिले चाहिँ हामी भत्ता उठाउँदै जाँदैछौँ होइन। अब भत्ता नै उठेकै छैन क्या फेरि, कुन टाइममा हिँड्यो पनि होइन। सबैले भरे आउनु, भोलि आउनु, पर्सि आउनु, सोमबार आउनु, मङ्गलबार आउनु, बुधबार आउनु मात्र दिइरहेको छ होइन। हामी नै इरिटेट भइसक्यौँ क्या त्यस्तो सुन्दा सुन्दा। त्यही भएर हामी चाहिँ अझै पनि घुम्दैछौँ, घुम्नु चाहिँ होइन, अझै पनि आश चाहिँ मरेको छैन। अहिले चाहिँ हामी भत्ता उठाउँदै उठाउँदै यता आएको छौँ होइन। यहाँ चाहिँ गोस, यो चाहिँ गोस लाइन, गोस खाना कि के गोस लाइन के भन्छ नि, मासु काट्ने ठाउँ, त्यता छौँ होइन। भाइले चाहिँ ललिपप किनिदिएको थियो होइन, मिठो खाले रहेछ ललिपप, यही खाँदैछु। अहिले चाहिँ हामी बजारदेखि पनि तल आएको छौँ, अलिकति तलतिर, धेरै तल पनि होइन, अलिकति तलतिर, यो शङ्खधर चोक छेउमा होइन। अनि यहाँसम्म आइसक्दा पनि एक रुपियाँ उठेको छैन क्या। भत्ता उठाउनु पनि गाह्रै छ हौ, उठ्दै उठ्दैन होइन। भरे आउनु भोलि आउनु भन्छ, कोही कोही ठाउँमा मान्छे नै भेट हुँदैन होइन। अहिलेको टाइममा पैसा उठाउनु पनि गाह्रो छ हौ, मान्छेहरू खेतमा हुन्छ होइन, अनि अब बोलाउनु पर्छ, अनि अब रुङ्गाइमा अब रुङ्नु परिगयो, पर्खिनु परिगयो होइन। अनि भाइ चाहिँ यतापट्टि छ होइन, अनि म चाहिँ यसरी लडिरहेको छु स्कुटरमा अल्छी लागेर। अनि त्यहाँदेखि हावा चाहिँ यस्तो छ क्या। ल अहिले चाहिँ हामी टक्क वाटर किङडम झिलझिले माविदेखि अलिकति मासतिर आइपुग्यौँ होइन। यहाँनिर निस्किनु पर्ने हुन्छ हामी चाहिँ, यहाँ निस्केन भने फेरि गाली खाइन्छ हामीले। सो अब हामी चाहिँ यहाँ निस्केर चाहिँ भत्ता लिएर जानुपर्ने हुन्छ। अहिले चाहिँ मौसम लास्टै पानी पर्नु आँटेको जस्तो भएको छ क्या, अँध्यारो अँध्यारो भएको छ, पानी नै अहिले नै पर्ला जस्तो भइसकेको छ होइन गाइस। हामीले चाहिँ त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। यहाँ पुरै आकाश पनि पुरै पुरै पानी पर्ला जस्तो भएर चाहिँ अँध्यारो भएर आइरहेको छ होइन। सो गाइस हामीले चाहिँ छिटो छिटो गरेर चाहिँ लाग्नुपर्ने हुन्छ। ए भाइले पनि क्यास लिएर आयो भत्ता, आजको भत्ता चाहिँ भत्ता। ल पानी पो पर्नु थाल्यो त, पानी छिटाउनु थाल्यो होइन गाइस। हामी चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। पानी चाहिँ डरै आउला जस्तो छ, पुरै अँध्यारो भइसक्यो, कालो भइसक्यो, पुरै कालो अँध्यारो पानी परिरहेको छ, हल्का छिटाउँदैछ पानी, यसो लाग्दैछ। ल गाइज भन्दा भन्दै पानी परिदियो हो। अब के गर्ने होला, पानी परेर यस्तो भइसक्यो होइन। अब चाहिँ भिजाउँछ नै जस्तो छ, डरै पानी, ठुलै पानी आयो होइन गाइज। आमामामामामा, कस्तो हावा पानी आइदियो भने म यहाँ यत्रो परदेखि यहाँ रोडतिर छु होइन, यहाँसम्म पानी आइरहेको छ क्या यसरी। लास्टै पानी आयो नि त गाइस। हामी चाहिँ यस्तो अवस्थामा छौँ कि टुक्रुक्क बसिरहेको छौँ यसरी। यहाँ भाइ यता यस्तो अवस्थामा छ, बाहिर चाहिँ पानी परिरहेको छ होइन। सो अब हामी चाहिँ यहाँ पानी पनि ठिक्क रोयो, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो भाइ लागौँ होइन, जाउँ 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 जाउँ। हामी चाहिँ अहिले पानी पर्नुको बावजुद हामी चाहिँ अहिले ठ्याक्कै यो श्रीलङ्का टोल भन्छ होइन, धौले चोकदेखि अलिक तलतिर, जे होस् यो धौले चोक र हलदार चोकको बिचकोबाट चाहिँ यता भित्र छिरिन्छ होइन। त्यहाँबाट सिधा आएपछि चाहिँ यता आउँछ। यहाँनिर चाहिँ अब के हो कसो हो होइन, पानी पनि पर्दैछ भाइ, अलिक रिक्स चाहिँ रिक्स हुन्छ है, अलिक मजाले हेर होइन। अनि यहाँनिर हामी चाहिँ पानी पर्नुको बावजुद पानी पनि परिरहेको छ होइन। अब हामीले छाता ओढ्नु पर्ने हुन्छ होइन गाइज, पानी परेर चाहिँ बिजोग बनाउने भयो। अन्त ल गाइज फाइनली हामीले चाहिँ फल्ट पत्ता लगायौँ। यो घरमा रातो बत्ती थियो अरे, रेड लाइट, अनि यताको पनि अफलाइन छ भन्ने कुरा सुनिएको थियो होइन। सो अहिले चाहिँ हामीले त्यहाँ यसो बट्टामा हेर्दा बट्टामा चाहिँ बिग्रेको देखिएको रहेछ। पानीले गर्दाखेरि यहाँनिर पनि थोपा आइरहेछ अलिकति, कता हो यहाँनिर थोपा आइरहेछ अलिकति होइन।
ल मैले पुसिदिएँ, फेरि बिचतिर पनि थोप्पा आएछ। पानी परिरहेको छ गाइज होइन, त्यही भएर चाहिँ समस्या हो। अब मेसिनलाई पनि जोगाउनु पर्ने हुन्छ पानीले, त्यही भएर चाहिँ हामीले छाता ल्याएको छौँ। छाता चाहिँ फेरि हामीले घाममा ओढ्ने खाले छाता हो होइन, त्यही पनि अलिअलि सानोतिनो उयसमा चाहिँ काम दिन्छ, केही छैन होइन। सानोतिनो प्रब्लम त यसले गरिहाल्छ। पानी खासै बाक्लो परेको छैन नि त, त्यही भएर चाहिँ हामीले यो छाताले काम चलाउनु पर्ने हुन्छ होइन। हाम्रो बिजोग चाहिँ यस्तो भयो नि, यस्तो भयो, सबै आधी सोह्रो भिजियो क्या गाइस। आधी सोह्रो भिजेर पनि हामी धेरै पानी परेको कारणले गर्दाखेरि यता ओत लाग्नको लागि यता गएको कि फेरि ठ्याक्कै आधी बाटो पुग्दा नपुग्दै पानी स्वाट्टै रोक्यो क्या। यहाँ चाहिँ जुक्का रहेछ क्या फेरि, आमामा अघि जिउमा चढ्दै गरेको क्या यहाँ प्यान्टमा, फेरि यहाँ मुनि प्यान्टमा चढ्दै थियो क्या। अनि अब चाहिँ अहिले फेरि पानी स्यापसुपै भयो होइन, त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँनिर फिक्स गरेर चाहिँ अफिसतिर जान्छौँ। अफिसतिर भन्दा पनि माथि अझै एक ठाउँ निस्किनु पर्ने भयो होइन, त्यहाँ निस्केर चाहिँ हामी अफिस जान्छौँ है। है गाइज, हुन्छ ल, जान्छौँ ल। हामी चाहिँ मेन बाटो आएर पनि जाँदैछौँ होइन। पानी परेर चाहिँ अहिले भर्खर पानी चाहिँ भयङ्कर पानी परेर चाहिँ लास्ट बिजोग बनाएको थियो होइन। हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ, माथि जाँदैछौँ अहिले चाहिँ। अहिले पनि पानी अलिअलि परिरहेको छ पर्नु चाहिँ होइन, त्यही पनि त्यति साह्रो भिजाउने गरेको चाहिँ छैन होइन। सो गाइज अब चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ ड्युटीबाट पनि घर आइसकेँ। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,